प्राज्ञज्यू नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार, ठिक छु।
आज यो मौकाले तपाईँसँग बस्ने एउटा अवसर जुड्यो, हामी आभारी छौँ।
हजुर।
तपाईँ 2000 भन्दा बढी गीतहरूलाई सङ्गीत गर्ने व्यक्ति होइन, तपाईँको आफ्नै वेट छ, आफ्नै एउटा तपाईँ एउटा ब्रान्ड हो शान्तिराम राई भनेर हामीले बच्चामा सुन्दा गरेर हुर्केका तपाईँका गीतहरू छन्। तिमी तारे भेर, होइन म त लहरा, यस्ता यस्ता गीतहरू एकदमै कालजयी गीतहरू तपाईँले बनाउनु भयो। तर पछिल्लो समय चाहिँ तपाईँ कता कता ओझेलमा परेको कि जस्तो लाग्छ, के भइरहेछ दाइ यो? यहाँबाट जाउँ न आज।
अब सुरुमा मेरो अब सङ्गीत नै हो होइन, अहिले पनि स्टिल पनि म गरिरहेकै छु।
हजुर हजुर
अब ओझेलमा पर्ने चाहिँ अब यो विभिन्न सामाजिक सञ्जाल, विभिन्न मिडियाहरू छन् होइन।
हजुर
अब हरेक घरमा एउटा कलाकार जन्मिसक्यो, टिकटकदेखि अब इन्स्टादेखि अनेक अहिलेको युट्युबदेखि सबै अब यो मिडियाले गर्दाखेरि अब हाम्रो क्रिएसनहरू अलिकति ओझेल परेको जस्तो देखिएको हो।
हजुर
तथापि निरन्तर छ मेरो। अब अहिले पनि म हिजो पनि रेकर्डिङ नै थियो एउटा, घरमा कम्पोजै गरेर हिँडिरहेको छु, मैले नयाँ गीतहरू सिर्जना गरिरहेकै छु।
हजुर
र अब यो त क्रम निरन्तर चलि नै रहन्छ मेरो, किन मेरो पेसा नै यही हो, म सङ्गीत नै गर्ने।
हो
त्यसले गर्दाखेरि अब यो 2000 सङ्गीत अहिलेसम्म झन्डै झन्डै 4 दशक 40 वर्ष लागिसके।
हो, करिब 40 वर्ष त तपाईँ लगभग लगभग सङ्गीतमा हुनुहुन्छ। हजुर, तपाईँले एकदमै सुपरहिट नेपालका लागि त महागायकै भनिने राजेश पायल राईजीहरूदेखि लिएर न्यू कमर आर्टिस्टहरूलाई पनि तपाईँले बनाउनु भयो।
त्यसले गर्दाखेरि हो
तर तपाईँ आफू चाहिँ किन पर्दा पछाडि रहनुभयो भन्ने चाहिँ प्रश्न क्या तपाईँका समर्थकहरूको।
होइन, यस्तो हुन्छ, हामी पर्फर्मरहरू चाहिँ अगाडि हुन्छ, गायकलाई सबले देख्छ चिन्छ, नेतालाई सबले देख्छ चिन्छ होइन, तर त्यसको मास्टर माइन्डहरू त पछाडि को हुन्छ भन्ने थाहा हुँदैन नि त होइन।
हजुर हजुर हो
जस्तो सेनालाई पुलिसलाई अगाडि फ्रन्टमा देखिन्छ नि होइन, तर उनीहरूलाई सञ्चालन गर्ने को हुन्छ त पछाडि, त्यो थाहा हुँदैन नि। त्यस्तै हामी भनेको चाहिँ एउटा कोरियोग्राफर अथवा हामी चाहिँ एउटा मास्टर, एउटा त्यो हुन्छ नि एउटा थिङ्क ट्याङ्क टाइपको, हामीले चाहिँ क्रिएसन गर्ने हो, डिजाइनर पनि भन्न सक्यो।
हजुर, तपाईँलाई डिजाइनर भन्न पनि सकियो, डिजाइनर पनि भन्न सकियो होइन।
हो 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 हो
पछिल्लो समय तपाईँ एउटा विषयमा अलिकति चर्चामा आउनुभयो क्या दाइ, त्यो चाहिँ के थियो भन्नुहुन्छ भने सम्पूर्ण सोसियल मिडिया अनि नेसनल मिडियाहरूले तपाईँलाई कभर गरेको थियो। त्यो चाहिँ मेयर हर्क साम्पाङजीको एउटा अभियानलाई लिएर तपाईँ अलिक आक्रामक रूपमा देखिनु भएको थियो, त्यो के थियो दाइ?
हो। आक्रामक त होइन, त्यो चाहिँ खास गरी एउटा राम्रो कजको लागि हर्क साम्पाङज्यूले सुम्निमा पारवाङको प्रतिमा स्थापना गर्ने एउटा अभियान उहाँले चलाउनु भएको थियो।
हजुर हजुर
यो 3-4 वर्ष अगाडिकै कुरा होला सम्भवतः। त्यो बेला चाहिँ अब त्यो त एकदम राम्रो कुरा हो होइन।
हो हो,
अब नेपालमा यत्रो
कुनै पनि राजनीतिक पार्टी वा राजनीतिक दल वा जातीय संस्था वा समुदायले कल्पना नगरेको विषय थियो त्यो।
मस्जिद होइन, नेपालमा यत्रो चाहिँ नि मस्जिद बनाएको छ होइन, यत्रो पशुपति छ, यत्रो चर्चहरू छ भने जस्तै किराँतीहरूको एउटा आस्थाको केन्द्र सुम्निमा पारवाङको प्रतिमा स्थल बनाउने भन्ने कुरा त अब हाम्रो लागि त ठुलो एउटा सपना पनि हो, गौरवको विषय पनि हो।
हो हो
त्यो विषय चाहिँ मलाई मन पर्यो र काठमाडौँमा रहेका कलाकारहरूलाई संयोजन गर्ने र त्यो प्रतिमा निर्माण कार्यलाई सफल बनाउनका लागि चाहिँ संयोजनकारी भूमिका निर्वाह गर्ने रोलमा म थिएँ।
हजुर
र मैले सबै कलाकार साथीहरूलाई बोलाएर हामीले ठुल्ठुलो एउटा ग्यादरिङ नै गरेर हामीले त्यो सकारात्मक पहलको लागि चाहिँ हामीले काम गरेका थियौँ।
हो
र मलाई जहाँसम्म लाग्छ अब अहिले सुन्दाखेरि चाहिँ भर्खरै मेयर साहब चाहिँ हर्क साम्पाङज्यू चाहिँ साल्पा सिलिचुङमा गएर त्यहाँको माटो ढुङ्गाहरू लिएर आउनुभयो, त्यहाँबाट शक्ति आर्जन गरेर आउनुभयो।
हजुर हो
त्यहाँ उहाँले चाहिँ शरण परेर हाम्रा किराँतीहरूको उत्पत्ति स्थलबाट उहाँले चाहिँ त्यहाँको चाहिँ अवशेषहरू लिएर आएर त्यहाँनिर अस्ति शिलान्यास पनि गर्नुभयो। त्यसले गर्दा त्यो एकदम खुसीको कुरा। त्यो अब संसारभरिमा रहेका किराँतीहरूको चाहिँ त्यहाँ सबैको भावना जोडिएको कुरा छ त्यहाँ, र सबैले सहयोग पनि, आर्थिक सहयोग पनि गरिरहेको हामीले देखेको छौँ। र त्यो क्रम जारी पनि छ र जारी रहोस् पनि, जबसम्म त्यो पूर्ण रूपमा निर्माण हुँदैन र सञ्चालनमा आउँदैन तबसम्म हामी सबैको साथ र सहयोग पनि चाहिन्छ, त्यो जरुरी पनि छ। र त्यो किराँतीहरूको मात्रै आस्थाको केन्द्र नबनेर जसरी हामी पशुपतिमा जान्छौँ होइन, हामी किराँतीहरू पशुपति मन्दिरमा जान्छौँ अथवा कुनै होइन धार्मिक तीर्थस्थलमा जान्छौँ, बौद्धमा जान्छौँ, गुम्बाहरूमा जान्छौँ भने जस्तै त्यो किराँतीहरूको पवित्र स्थल त्यो सुम्निमा पारवाङको प्रतिमा राखिएको ठाउँ पनि सबै धर्मावलम्बी, सबै जातिको, सबै भाषीको एउटा त्यो चाहिँ सुन्दर पर्यटकीय स्थल अथवा रमाइलो गर्ने अथवा त्यहाँ आस्थाको केन्द्र अथवा त्यो एउटा बनोस् भन्ने हाम्रो चाहना हो र त्यो हुनु पनि पर्छ। र त्यो एउटा राष्ट्रिय स्तरमै त्यसले एउटा चाहिँ स्थान पाउनुपर्छ।
तर भन्नेहरूले नि दाइ,
त्यति मात्रै नभएर जसरी अरू चाहिँ विभिन्न होइन बौद्ध बुद्धिस्टहरूको होइन बुद्ध छ, हिन्दूहरूको आफ्नो आफ्नो सबै धार्मिक स्थल तीर्थस्थल भए जस्तै त्यसले पनि एउटा राज्यको मूल धारमा त्यसले पनि सबैको माया होइन सरकारी स्तरबाट पनि त्यसले संरक्षण पाउनुपर्छ भन्ने हाम्रो चाहना हो।
तर तपाईँहरूलाई के आरोप छ भने दाइ त्यो विषयलाई लिएर विदेशमा बसेका डायस्पोरिक रूपमा छरिएर रहेका नेपाली समुदाय वा विशेष गरेर राई लिम्बू समुदायहरूको बिचमा चाहिँ हर्क साम्पाङ एन्ड टिम जसमध्येको तपाईँहरूले पनि भावनात्मक चाहिँ एउटा व्यापार गर्नुभयो भन्ने पनि छ क्या, कि तपाईँले भावनात्मक रूपमा ती मान्छेहरूसँग तपाईँले व्यापार गरेकै हो र भने
हजुर हजुर हो। अब व्यापार त अब के व्यापार भनेर अब त्यो चाहिँ होइन, त्यो व्यापार भन्ने होइन, त्यसलाई व्यापार भन्ने होइन, त्यो एउटा गुड कजको लागि होइन।
तपाईँले पैसा माग्नु पऱ्यो नि त, आरोप लाउनेहरूले त्यसरी लगाए।
यस्तो छ, राज्यले गभर्मेन्टले नबनाइदिएपछि त्यो चाहिँ नागरिक स्तरबाटै हामीले आफूले स्वतःस्फूर्त पैसा उठाएर बनाएको हो। त्यसमा के व्यापार भन्ने होइन, त्यसमा नाफा घाटाको कुरा भएन नि। व्यापार भनेको चाहिँ नाफा घाटाको कुरा होला, तर त्यो चाहिँ स्वतःस्फूर्त एउटा चाहिँ हामी सबैले बनाउन त होइन एउटा राम्रो चिज। अब जस्तो चोक चोकमा एउटा गणेश मन्दिर बनाउनु पर्यो भनेदेखि पालिकाले राज्यले पैसा लगानी गर्छ होइन, यहाँदेखि त्यहाँ पुगेको छैन गणेशको मन्दिर छ, त्यहाँदेखि पर पुगेको छैन सरस्वतीको मन्दिर छ, त्यहाँदेखि पर पुगेको सबै ठाउँतिर राज्यको लगानीमा बनेका छन् होइन त्यस्ता मन्दिरहरू, मठ मन्दिरहरू।
हजुर।
तर हाम्रो मठ मन्दिरहरूमा चाहिँ राज्यको लगानी छैन, राज्यले लगानी गरिदिएको छैन होइन। त्यस्तो चिजमा हामीले राज्यबाट लगानी गरिदिनुहोस् पनि भनेको छैन, हामी आफै बनाउँदैछौँ। मैले पैसा हालेँ अथवा कसैले हाल्यो अथवा उसले हाल्यो, तपाईँले हाल्नुभयो भने चाहिँ हामी सबैले हालेर बनायौँ, त्यो व्यापार होइन। त्यसलाई व्यापारिक कोणबाट चाहिँ सोचिदिनु भएन, ए सबै मिलेर गर्दै रहेछ, यो राम्रो कुरा हो, सुन्दर कुरा हो भनेर चाहिँ सबैले प्रोत्साहन दिनु पर्यो। र सकेमा
ठिकै अन्य समुदायका मानिसहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यही प्रतिमाका कुरालाई लिएर चाहिँ नस्लीय चिन्तन बोकेका वा जातिवादी छाप लगाइदिरहेछन् त, के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त हाम्रो देशै नस्लवादी देश हो होइन। जस्तो एक भाषा, एक संस्कृति, एक धर्म, एक जातिले राज्य गरेको देश हो यो होइन। त्यसले गर्दाखेरि अब कुनै एउटा राई लिम्बूहरूले कुनै काम गर्दाखेरि चाहिँ उसलाई त्यो आरोप लाग्नु स्वाभाविक हो र त्यसरी लाइन छ। यो राजनीति हो, राजनीतिमा एकले अर्कालाई सिद्ध्याउने कुरा त स्वाभाविक हो होइन। मैदानमा उत्रिसकेपछि दुईटा योद्धाहरू मैदानमा, रणमैदानमा लडाइँमा उत्रिसकेपछि त्यहाँ मार्ने मर्ने कुरा त स्वाभाविक हुन्छ होइन। एकले अर्काले सिद्ध्याउनै पर्ने हुन्छ नि त, नत्र आफूले सिद्ध्याउँछ भने जस्तै अब यस्तो कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि, तर यो विशेष गरेर यो विषयमा चाहिँ खास गरी त्यो खालको राजनीति नगर्दा हुन्छ मेरो आग्रह चाहिँ, किनभने यो चाहिँ सबैको प्रपर्टी हो क्या, देशकै सुन्दरता हो क्या,
फेरि पनि त्यो त प्राइभेट प्रपर्टी जस्तै भयो, किनभने तपाईँ एउटा सुम्निमा पारवाङ प्रतिष्ठान भनेर एउटा संस्था बनाइयो, त्यो संस्थाको नाममा चाहिँ जग्गा किनियो, व्यक्तिको जग्गा किनियो, लाल पूजा संस्थाको नाममा ल्याइयो, अनि त्यो संस्थामा चाहिँ व्यक्तिद्वारा पैसा कलेक्सन गरेर त्यो बनाइयो।
देशको सुन्दरता हो। हो हो हो।
त्यसकारण त्यसमा त्यति धेरै त्यो सार्वजनिक पनि नभनेर त्यो त एउटा प्रतिष्ठानको भन्दा पनि त होला नि त है।
होइन त यो राज्यकै हो, देशकै हो, यो सबै जनताको हुने गरी बन्ने हो यो होइन।
हो।
यो चाहिँ हर्क साम्पाङको मात्र है, उसले ताला चाबी लाउँछ, बिहान उ जाँदाखेरि खोल्ने अनि फर्किँदाखेरि बन्द गरेर आउने भन्ने हुँदैन। यो चाहिँ सबैको लागि खुल्ला हो, सबैले अपनत्व गर्न पाउने, सबैले चाहिँ प्राउड गर्न पाउने होइन। जसरी हामी पशुपतिनाथ मन्दिर जाँदाखेरि हामी गर्व गर्छौँ होइन, जसरी मस्जिदमा जाँदाखेरि वाह भनेर हामी गर्व गर्छौँ, जसरी चर्चहरूमा जाँदा हामी गर्व गर्छौँ, त्यसरी नै सुम्निमा पारुङको स्थलमा जाँदाखेरि सबले गर्व गरौँ न। यो हिसाबले हो। हामी गुम्बामा जाँदाखेरि गर्वका साथ वाह हाम्रो यो चाहिँ देशको प्रपर्टी हो होइन, देशको सम्पत्ति सम्पदा हो यो होइन, यसमा चाहिँ हामी सबैको चाहिँ भावना जोडिएको छ भन्ने हुन्छ नि। त्यसले गर्दाखेरि एकले अर्काको चाहिँ सपोर्ट गर्ने, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्नेले नै हाम्रो समाज बनेको हो नि त।
अस्तित्वलाई
होइन भनेदेखि त समाजमा यो तेरो, यो मेरो, होइन, तँ अग्लो, तँ होचो, तँ सानो, तँ ठुलो, तँ धनी, तँ गरिब, यसरी त हामी जानु हुँदैन। यसले चाहिँ समाजलाई विग्रहमा ल्याउँछ, विखण्डनतर्फ लान्छ। जब विखण्डन हुन्छ भनेदेखि आज संसारमा हामीले देखिरहेका छौँ धेरै देशहरू खरानी बनेको छ, होइन? खरानी, यत्र यत्र बिल्डिङहरू, यत्र यत्र चाहिँ सुन्दर संरचनाहरू ध्वस्त भएका छन्, होइन? रातो पटाङ्गिनीमा चाहिँ परिणत भएको छ। त्यो केले गर्दा भन्दाखेरि अहङ्कारले गर्दाखेरि हो, घमण्डले गर्दाखेरि हो। आज मेरो आग्रह के भन्दाखेरि सबैले घमण्ड अहिले नै त्यागौँ, एकले अर्कालाई बाँच्न दिउँ, अर्कोको सुन्दर कुराको मात्रै चर्चा गरौँ। खालि समाज कस्तो बन्यो भन्दाखेरि ए फलाना त फटा हो बाट सुरु हुन्छ क्या, त्यस्तो होइन। उसको राम्रो कुराबाट चाहिँ हामी प्रशंसा गरौँ। ए ऊ त राम्रो सर्जक हो, ऊ राम्रो कवि हो, ऊ राम्रो किसान हो, ऊ राम्रो इन्जिनियर हो, ऊ राम्रो डक्टर हो, ऊ राम्रो पाइलट हो भनेर जाँदा के हुन्छ? ऊ राम्रो पत्रकार हो, ऊ राम्रो, त्यो चिजले चाहिँ हामी बिचको प्रेम र हाम्रो एकतालाई चाहिँ मजबुत बनाउँछ नि, होइन? तर के हो भन्दाखेरि ए त्यो चोर हो, त्यो फटा हो, त्यो टाका हो, यसरी हामी गइरहेछौँ। यसरी चाहिँ नजाउँ। मेरो आग्रह के हो भन्दाखेरि समाजलाई बचाऊ। यो समाज रहेन भने हामी कोही पनि रहँदैनौँ। यो समाजलाई हामीले जीवित गराउनलाई, यो समाज बचाउनलाई हामी बिचको प्रेम आवश्यक छ, सद्भाव आवश्यक छ, सहयोग, भातृत्व आवश्यक छ। आज त्यो कम हुँदै जाँदा समाज विखण्डनतिर गइरहेको छ, एकले अर्कासँग सशङ्कित हुनुपर्ने अवस्था छ। हो, यो विषयमा चाहिँ हामी सबभन्दा बढी सजग हुनु जरुरी छ। र एकले अर्कालाई हर्क साम्पाङ यो त्यो होइन, आहा हर्कले कति राम्रो काम गर्यो, कुलमान यो फटा होइन, कुलमानले कस्तो सुन्दर काम गरिरहेको छ, रवि लामिछाने राम्रो मान्छे, राम्रो चिजको हामी प्रशंसा गरौँ, होइन? खराब काम गर्नेलाई त समयले नै उसलाई चाहिँ सजाय दिइहाल्छ नि, हामीले सजाय दिन नै पर्दैन, त्यसको त प्रोसिड्युर होला।
तपाईँ प्राज्ञ एकजना, एकदमै तपाईँले धेरै कुराहरू गर्नुभएको छ। यदि तपाईँको आफ्नै स्टोरीलाई चाहिँ कभर गर्ने भने यस्ता भिडियोहरू चाहिँ 3-4वटा बन्छन् है, एउटा किताबै बन्छ तपाईँको एउटा प्राज्ञता, तपाईँको दक्षता, तपाईँको क्षमतालाई कभर गर्ने भनेदेखि, होइन? तपाईँले किताबहरू लेख्नु भएको छ, के के गर्नुभएको, 1 देखि 9 सम्म पढाइ भन्ने किताब त तपाईँले कतिचोटि लेख्नु भएको अवस्थाहरू बन्यो। यी सबै हुँदै गर्दाखेरि पनि तपाईँले एउटा मान्छे जो चाहिँ धरानमा टेम्पो चलाएर हिँड्थे, होइन त, लट्ठी बोकेर हिँड्थे, चाहिँ दिउँसै लाइट बालेर पत्रकार खोजेर हिँड्थे, त्यो मान्छे पछि मेयर भए स्वतन्त्र भएर, त्यो मान्छेलाई तपाईँले समर्थन गर्नुभयो। तपाईँको आह्वानलाई चाहिँ नेपालका टप भनिएका कलाकारहरू राइस किङ लगायतका अन्य कलाकारहरू पनि तपाईँको ल है भनेर चाहिँ अहै भनेर चाहिँ सहभागी हुनुभयो, होइन? त्यहाँसम्म तपाईँहरू ठिक ठाउँमा हुनुहुन्थ्यो। तर अहिले त पछिल्लो समय त तपाईँले समर्थन गरेको मान्छेले त पार्टी खोल्नुभयो, उहाँ स्वतन्त्र हुनुहुन्न अहिले, श्रम संस्कृति पार्टी भनेर उहाँ आउनुभयो। तपाईँलाई उहाँले निमन्त्रणा गर्नु भएन, ल प्राज्ञज्यू अब यसो है भनेर भन्नु भएन?
होइन, अब अहिले त पछिल्लो समय उहाँ धेरै नै व्यस्त हुनुहुन्छ। यो राजनीतिक पार्टी खोलिसकेपछि त उहाँहरूको अभियान नै अब देशभरि नै उहाँहरूको चाहिँ व्यस्त हुनुहुन्छ र म त्यो अपेक्षा पनि गर्दिनँ कि मलाई बोलाउनुहोस्, मलाई यो गरौँ त्यो गरौँ भन्नुहोस् भन्ने म अपेक्षा पनि गर्दिनँ। मेरो आफ्नो विवेकले भ्याएसम्म मैले राम्रो चिजको समर्थन गर्ने हो। हर्क साम्पाङले देशको लागि राम्रो गर्छु भनिन्जेल मेरो समर्थन रहन्छ, होइन? तर भोलि हर्क साम्पाङले चाहिँ यो गल्ती गर्यो, होइन, यहाँ भ्रष्टाचार गर्यो, यहाँ चाहिँ बिगार गर्यो भन्ने कुरामा चाहिँ मेरो सायद समर्थन रहँदैन, चाहे त्यो हर्क साम्पाङको केसमा मात्रै नभएर अरू सबैको केसमा नै हो।
किनभने अहिलेसम्म हामीले त्यही पनि देखेर आएका छौँ तपाईँमा, किनभने तपाईँको राजनीतिक चेत, राजनीतिक सहभागिता, राजनीतिक एक खालको लगाव त हामीलाई थाहा छ तपाईँको।
त्यसले गर्दा हर्क साम्पाङलाई हाम्रो सुझाव सल्लाह के हो भन्दाखेरि उनले कसम पनि खाएको छ, साल्पा सिलिचुङमा गएर उहाँले कसम पनि खाएर आउनु भएको छ, म भ्रष्टाचार गर्दिनँ।
पार्टी भरामा गएर मुकुमलुङमा गएर उहाँले मुकुमलुङकै भनेर चाहिँ उहाँले तपाईँले भने जस्तो कसम पनि खानु भएको छ।
हो, कसम खानु भएको छ। त्यसले गर्दाखेरि हामी अब अहिले उहाँको गतिविधिलाई हामीले सकारात्मक पोजिटिभ रूपमा हेर्नुपर्छ कि उसले राम्रो गर्छु।
तपाईँले यो भन्दै गर्दाखेरि पनि दाइ, म तपाईँलाई अलिकति यहाँ रोकेँ, तपाईँले यो भन्दै गर्दा केही समय चाहिँ अगाडि चाहिँ तपाईँ अलिकति कता निराश भएको हो कि आक्रोशित भएको हो कि हर्क साम्पाङसँग असहमति जनाएको हो कि टाढा पनि तपाईँको स्टेटसहरू आएको थियो, बोल्दै हुनुहुन्थ्यो, त्यो के थियो दाइ?
होइन, त्यो चाहिँ
अनि तपाईँलाई गाली पनि, गालीको वर्षा पनि भएको हामीले देखाएको छौँ।
मलाई हर्क साम्पाङको अरिङ्गाल टिमले मलाई धेरै नै गाली प्रहार गर्नुभयो। सम्भवतः मेरो अनि उहाँका समर्थकहरू, शुभचिन्तकहरूले चाहिँ मलाई धेरै नै गाली गर्नुभयो।
अरिङ्गाल टिम भनेको चाहिँ को रहेछ फेरि? ओके।
सम्भवतः उहाँहरूले मेरो पुरै अन्तर्वार्ता हेर्नु भएन, खालि टपिक्स मात्रै हेरेर मलाई गाली गर्नुभयो। त्यसले मेरो चित्त मन दुख्या छ होइन। त्यसले गर्दाखेरि के भन्दाखेरि सकेसम्म यो कन्टेन्टलाई पुरै हेरेर मात्रै गाली गर्नुपर्छ क्या। गाली गर्दाखेरि त्यसले के हुन्छ भनेदेखिलाई
हो हो। खास त्यो तपाईँले के भन्नुभएको थियो, के भनिदिनु भयो, अनि के चाहिँ टपिक बनाएछ मिडियाकर्मीले?
सम्भवतः मैले भन्नु गलत, मैले गल्ती नै भने हो भन्न चाहिँ अहिले म सम्झिनँ।
हजुर, के भन्नुभएको थियो त्यहाँनिर?
मैले भनेको चाहिँ हर्क साम्पाङ आफैमा सम्पूर्ण चाहिँ हो, तर उसलाई टिम चाहिन्छ होइन। इन्जिनियरको टिम चाहिन्छ, किसानको टिम चाहिन्छ, कलाकार, साहित्यकार सबैको टिम चाहिन्छ भन्नु चाहिँ मेरो गल्ती भयो क्या।
हो,
त्यो भन्दाखेरि चाहिँ उहाँको त्यो चाहिन्छ भन्दाखेरि चाहिँ उहाँको अरिङ्गालहरूले मलाई गाली गरे, हे शान्तिराम रे फटा बदमास भनेर मलाई उहाँहरूले गाली गर्नुभयो।
त्यो होइन, त्यो टिम त चाहिन्छ नि उहाँलाई। होइन, त्यो टिम त चाहिन्छ त्यो हो।
किन हर्क साम्पाङ आफैमा सबै कुरा हो, हेर्नु सबै प्याकेज हो।
होइन, कसरी हो, कसरी हो तपाईँले पुष्टि गरिदिनुहोस् त।
ऊ गीत पनि गाउँछ, कविता पनि लेख्छ, झ्याउल पनि हान्छ, ऊ इन्जिनियर पनि हो, ऊ सबै एभ्रिथिङ हो।
शरीर एउटै हो भन्दैमा शरीर हो, हात पनि शरीर हो, खुट्टा पनि शरीर हो, तर हातले त मान्छे हिँड्न सक्दैन नि त है।
सुन्नु होइन, सबै कुरा होइन, हर्क साम्पाङ सबै कुरा हो। त अहिले किन धेरै मान्छे चाहियो त उसलाई सबै हो भनेदेखि होइन। हो, मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि हर्क साम्पाङलाई गैँती बेल्चा चलाउने मान्छे मात्रै होइन, उसलाई अन्य टिम पनि चाहिन्छ है भने हो मैले खालि।
त्यति भन्दै गर्दाखेरि अलिक टिम तपाईँलाई भने।
त्यो भन्दाखेरि चाहिँ उहाँले यो शान्तिराम राईले कुरै बुझ्दैन, यो मुला राई बुद्धि छैन रहेछ यसको भन्ने मलाई उहाँहरूको आरोप उहाँहरूले लाउनुभयो। ठिक छ, मेरो बुद्धि नभएकै होला, म बुद्धिमानी हो म भन्दै भन्दिनँ, म जस्तो लाटो, म जस्तो कुबुद्धिको मान्छे देशमै छैन भन्ने लाग्छ मलाई चाहिँ। तर त्यति भन्दै गर्दाखेरि राम्रा मान्छेहरू, राम्रा टिमहरूले, राम्रा टिमहरू हर्कको ह्यान्ड्सहरू हुनुपर्छ होइन। दाहिने देब्रे अगाडि पछाडिका टिमहरू उनका चाहिँ नै अलिकति बौद्धिक हुनुपर्छ, अलिक टेक्निकल हुनुपर्छ, अलिकति क्रिएटिभ हुनुपर्छ, अलिकति सबै किसिमले चाहिँ उनी भरिपूर्ण परिपूर्ण हुनुपर्छ भन्ने कुरा मात्रै मैले गरे हो। खासै त्योभन्दा अरू के हर्क साम्पाङलाई के अरे क्षति हुने कुरा म तबसम्म गर्दिनँ जबसम्म हर्क साम्पाङले राम्रो गरिरहन्छ।
जबसम्म
म राम्रो र नराम्रो छुट्याउने त्यति त कम्तीमा विवेक मसँग छ नि त, होइन र?
ल्याकत राख्नुहुन्छ तपाईँले, ल्याकत राख्नुहुन्छ। होइन, शरीर हो भन्दैमा हातले त हिँड्न सकिँदैन नि त दाइ, टाउकोले हिँड्न सकिँदैन, आँखाले हिँड्न सकिँदैन, हिँड्नको लागि खुट्टै चाहिन्छ भने जस्तै हर्क साम्पाङजी चाहिँ प्याकेजै भए तापनि, उहाँ सबै कुरा गर्न सक्नु भए तापनि उहाँको लागि गीत गाउने मान्छे अर्को चाहिन्छ क्या।
सकिन नि।
कुरा त त्यो हो नि त।
होइन, उहाँ आफैले पनि गाएर हिँडिरहनु भएको छ, उहाँ आफै पनि गायक चाहिँ हो नै होइन।
हो हो
तर यहाँ कुरो गीत गाउनेको मात्रै होइन, देश चलाउनेको कुरा हो। उहाँ भोलि आज पार्टीको नेता हुँदै गर्दाखेरि देश चलाउनलाई होइन एउटा राजदूत चाहिन्छ भोलि गएर होइन, अन्तर्राष्ट्रिय हेर्नलाई होइन, पर्यटन क्षेत्रको मान्छे चाहिन्छ, कृषि क्षेत्रको मान्छे चाहिन्छ, शिक्षा क्षेत्रको मान्छे चाहिन्छ, स्वास्थ्य क्षेत्रको मान्छे चाहिन्छ।
पक्कै पनि। हो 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 हो।
भन्नु खोजे हो मैले चाहिँ सबै क्षेत्रको मान्छे चाहिन्छ
त्यो कुरालाई चाहिँ बुझ्नेहरूले कसरी बुझेछन् अनि तपाईँलाई गाली गरे, यो अलिकति बुझ्न खोदमा मन लाग्यो क्या।
होइन। उहाँकोमा धेरै बुझ्ने मानिसहरू हुनुहुन्छ, हामीभन्दा त धेरै बुझ्ने मानिसहरू हुनुहुन्छ।
हजुर, उहाँको उपाध्यक्ष पनि वैज्ञानिक हुनुहुन्छ, उहाँको महासचिव, उहाँको उपाध्यक्षहरू चाहिँ एकदमै डक्टर अक्सफोर्ड पढेर ग्रेजुएट गरेर आएका मान्छेहरू छन् त्यहाँनिर होइन।
त्यो कारणले गर्दाखेरि बुझ्ने मान्छेहरूको अगाडि हामी नबुझ्ने मान्छे हो हो। त्यही भएर उहाँको टिममा अहिले अब धेरै बुझ्ने मान्छेहरू हुनुहुन्छ। बुझ्ने मान्छेको अगाडि हामी नबुझ्ने मान्छे हुनु स्वाभाविक हो। र मैले चाहिँ के भन्दाखेरि त्यस्तो बुझ्ने मान्छेहरूलाई म सम्मान गर्छु।
हजुर।
उहाँहरूले मेरो कतिपय गल्ती कुराहरूलाई उहाँले औँल्याइदिन्छ, ए त फटा त कुबुद्धि भन्यो भनेदेखि हस् भन्छु म। किनभनेदेखि अब उहाँहरूले मलाई कुबुद्धि भनिसकेपछि मेरो बुद्धि नभएपछि म कुबुद्धि हुने हो नि त, त्यो त मैले मान्नु पऱ्यो नि त। ए होइन म बुद्धिमानी हो, आइज एक एक भनेर त भन्नु भएन नि त होइन। म त्यो भन्दा पनि भन्दिनँ है।